ल्याउनु, तपाईँको गर्छु सुरुमा।
तपाईँले गर्दै हुनुहुन्छ।
आँटिँदैन, जो आँटिन्छ बस्नु, जो आँटिँदैन।
जानु न, जानु न।
तपाईँलाई अगाडि बोलाइहाल्नुहोस्।
ल, आमा सुरुमा आउनु, नानीको आमा सुरुमा आउनु। यहाँ आउनु, तपाईँ काम गर्नु। ल, त्यो नानी पक्रिनुहोस्। ल्याउनु, तपाईँको गर्छु सुरुमा। प्रशासनमा जानुपर्छ। खोइ तपाईँको साथी? साथी खोइ? ल, केही छैन, एकछिन। उहाँलाई प्रशासनमा पुऱ्याइदिनु। अब भाइ, आऊ, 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 डोडाएर पुऱ्याइदिनु।
आउनु भयो।
9 नम्बर कोठा तल तल। 9 नम्बर खोज्दै जानु, खोज्दै जानु। ल, तपाईँ तिनजना आउनु। हातमा फाइल छ भने आउनु, नत्र उतै बस्नु। फाइल छैन हातमा, यदि झोलाबाट बाहिर निकालेर आउनु। देखाउने फाइल छ भने झोलाबाट बाहिर निकालिराख्नु है सबै। के अरे, त्यो सङ्घ र प्रदेशको पहिला गर्दै गरेको होला नि। अनि अर्को कुरा, त्यो उसको छ नि, के हिजो कुरा गरेको थियौँ नि।
त्यो सर, अस्ति सिस्टमबाट गरेको फेरि त्यो पैसा गएन भनेर फेरि भनेर रिपोर्ट आयो, फेरि
हो।
अहिले सिस्टम एकदम ह्याङ भएको छ।
के हो? अनि के हो?
फाइल पठाइदिनु भन्नुभएको छ।
अनि त्यसमा त साइन गरेको छैन? यो त अघिको होइन? ठिक छ। अनि खोइ त यसमा गयो।
अरू सबले राख्नुभएको छ।
यो, ए, यो त उसको हो।
हजुर।
मुसुका। एकछिन, एकछिन।
भइसकेको रहेछ सबै गर्नुभएको छ।
भइसक्यो हो? ए, ल, ठिक छ। त्यो भनेपछि उसले गर्दा ओके।
नौ नम्बर
त्यो
नौ नम्बर दुई लाइन पढ्नुहोस् ल। शिवगङ्गा भनेको कहाँनिर हो?
त्रिवेणी छ।
काठमाडौँदेखि कता खोलाको छेउमा हो?
मुनि। हजुर।
खोलाको छेउमा
त्यो बिचमा बाटो रोड छ।
तपाईँको बिलदेखि कति टाढा छ?
त्रिवेणी
तपाईँको बिलदेखि कति टाढा छ?
होला 20-25 मिटर, 30 मिटर हो। कति मिटरे त्यहाँ जग्गा के अरे बाटो काटेको छ।
कोरिडोर छ, कोरिडोर छ।
छ हजुर। उता उतापट्टि पनि बाटो छ।
9 नम्बर। कुन चोक हो? शिवगङ्गा भन्नाले कहाँनिर हो यो? कहाँनिर हो?
अलिकति
बलिपुर। 9 नम्बर। गोर्खा स्कुल भन्ने चाहिँ कहाँ छ? कोरिडोरमा पर्छ? कोरिडोरमा पर्छ पर्दैन भन्ने कहाँ छ? कोरिडोर के हो? 9 नम्बर। के हो?
यो अलिक लामो छ।
के हो रे? के हो यो?
यो हाम्रो बाटोको लागि सर।
बाटोको लागि बाटोको थुप्रो बनाउनु पर्ने रहेछ खैको नि है।
हजुर।
त्यति भर नगर्नु ल, त्यति भर चाहिँ नगर्नु ल। कहाँनिर हो यो?
यो हाम्रो त्रिवेणी मार्गदेखि अरेको मार्गसम्म छ। यो पर हाम्रो सुषमा लिम्बू दिदी सरको लाइनमा छ।
ओके,
एकदम जीर्ण छ त्यहाँ, धेरै एक्सिडेन्ट पनि धेरै भइरहेछ क्या सर त्यहाँ चाहिँ खाल्डा खुल्डी छ।
अहिले देख्दैछु। अच्छा, जीर्ण भन्नाले कच्ची
कति त्यहाँ पक्किने छ, तर कति पर भइसकेको छ।
ए ल हुन्छ ल, त्यसो भए माथि इन्जिनियरमा जानु, इस्टिमेट गर्छ, सडक बोर्डमा पछि रिपेयरिङ गराउँछ ल। हस्, इन्जिनियरमा आउनु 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 आउनु, दुईजना आउनु। के को लागि?
घर मेरो जग्गामा घर बनाएर त्यसरी के चर खन्दैछ।
काम
चर खन्न थालेछ यहाँनिर कि।
तल प्रशासनमा देखाउँदा पनि हुन्छ, तल प्रशासनमा देखाउनु, तल प्रशासनमा, तल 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 सिधा तल तल प्रशासनमा है, प्रशासन के हो यो?
यो गेटको माटो माथि निशान व्यवसाय मञ्चको
हुन्छ जस्तो लागेको छैन, एस्टिमेट चाहिँ दिउँ है। किन किन?
म सर त्यो हाम्रो पदम गुरुङ त्यो होइन, त्यो कस्तो छ भने उसको त्यो एकचोटि मैले त्यो फलेचाहरूको लागि निवेदन गरेको थिएँ, अब कसले बनाउने यहाँबाट चाहिँ बनिएन भन्नुहुन्छ। त्यो फलेचा बनाउनु लागि फेरि त्यो इन्भर्टरको 7वटा 8वटा ब्याट्री छ हामीसँग, त्यो के अरे इन्भर्टरको छ क्या, त्यो त्यसको मुनि छ उहाँको फलेचा। अब त्यस्तै सार्नको लागि समस्या हुने जस्तो देखियो।
ए त्यसो भए हुँदैन अहिले, अहिले हुँदैन है,
अनि अब के चाहिँ त्यहीमा गर्नु भन्नु पऱ्यो होइन। त्यो अब त्यो उसले उहाँले चाहिँ त्यो हटाइदिनु, इन्भर्टर सार्ने ठाउँ देखाइदिनु भन्नुहुन्छ। अब कहाँ सार्ने त्यो इन्भर्टरहरूको चाहिँ त्यो लाइट सार्
अहिले हुँदैन है।
त्यति गर्न चाहिँ आएको मैले। अब त्यो सहजीकरण त गर्दैन, अब के गर्नु, कसरी सहजीकरण गर्ने भन्ने कुरा आयो क्या त्यो। ल सर लागेँ म।
हस् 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 हस्।
त्यो अहिले भोलि नआउने काम हो त्यो, कति एकैचोटि दुईजना आएर।
आउनु बाहिर जाँदा हुन्छ सर,
ए
उहाँलाई त्यो लिएर आउनु भनेर भन्नुभएको थियो, यो अनुसार होला।
आउनु
उहाँले भुक्तानी माग्नु भएको थियो।
बाउ,
ए
आउँदा हुन्छ नि।
सजीवन सजीवन के भन्नुभयो, सजीवन गरेको
कहाँ खै कहाँ छ?
उयो।
त्यो अनुसार हो भनेर कारण त्यो हामीले टिप्पणी उठाएको सबै पठाएको
साथी होइन तपाईँ?
9 नम्बर वडाको भनेर त्यस्तो व्यवस्था हाम्रो छ, त्यसमा छ भेला गरेर आएको, सजीवन गरेको आएको, त्यसैको हो होइन।
त्यो ऊ फाइल लिएर आउनु, मैले त्यो ऊ दिएको टिप्पणी उठाएर ल्याएको खै
उठिसकेको हामीले पेस पनि गरेको।
त्यही त ल्याउनु नि पत्र के अरे उसले अधिकृत ले दिनु होला नि त होइन, कि मैले दिनु? म नत्र लेखेर दिइहाल्छु।
उहाँले मैले वास्तवमा।
एउटा मुद्दा त उहाँलाई दिन्छु, उनीहरूलाई पनि एकछिन झन् साह्रो भन्छ तपाईँ निस्किनु बाहिर के अरे ए।
आदरणीय दर्शकवृन्द, यतिखेर तपाईँले हेरिरहनु भएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन। यतिखेर हामी धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङजीको कार्यकक्ष ठिक्क अगाडि रहेका छौँ र त्यसै गरिकन 89 अथवा 89 वर्षको चाहिँ ज्येष्ठ नागरिक आउनुभएको थियो र उहाँलाई चाहिँ सुरुमै मेयर हर्क साम्पाङज्यूले चाहिँ उहाँको काम गरिदिनु भयो। हेर्नुहोस् त, ज्येष्ठ नागरिकलाई पनि एकदम धन्यवाद, मेयर हर्क साम्पाङज्यूलाई धन्यवाद। र आदरणीय दर्शकवृन्द, यसरी फटाफट काम गरिरहेका छन् मेयर हर्क साम्पाङज्यूले भने सेवाग्राहीज्यूहरू एकदम खुसीका साथ गइराख्नु भएको छ र मेयर हर्क साम्पाङज्यूको चाहिँ कार्यकक्ष भित्र रहेको छ भने यता अगाडिपट्टि हेर्न सक्नुहुन्छ मेयर हर्क साम्पाङज्यूको सचिवालय, मेयर हर्क साम्पाङज्यूको स्वर्गीय सुदर्शन लिम्बू र सत्यवती लिम्बूज्यू, त्यसै गरिकन हाम्रो नगर प्रहरी हुनुहुन्छ विशालजी। र आदरणीय दर्शकवृन्द, यो भन्दै फेरि अर्को भिडियोमा तपाईँलाई भेट्ने बाचा गर्दै आजको यस भिडियोबाट म बिदा माग्न चाहन्छु। तपाईँहरूको आफ्नो मित्र इन्द्र लिम्बू। र धेरैले मेयर हर्क साम्पाङज्यूको कार्यकक्षको भिडियो हेर्नुभएको छ, सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। र मेयर हर्क साम्पाङज्यूको कार्यकक्षको भिडियो चाहिँ खिच्ने मान्छे चाहिँ कस्तो अनुहार छ त, को हो त भनेर धेरै प्रश्न गर्नुभएको थियो। हो, तपाईँहरूको आफ्नो मित्र इन्द्र लिम्बू। र आजको यो भिडियो सँगसँगै म बिदा माग्न चाहन्छु र फेरि भोलि नयाँ नयाँ भिडियोहरू।
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्स्क्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.